हेलो साथीहरू, नमस्कार। फेरि एकपटक यो सकायल क्षेत्रबाट आज हामी सकायलमा छौँ। आज धान दिवस मनाइन्छ। प्रत्येक असार 15 गते नेपाल सरकारले मनाउने गरेको छ हैन। आज हामी दिवस मनाउनका लागि फेरि सकायल क्षेत्रमा आइपुगेका छौँ। यहाँ एउटा औपचारिक रूपमा कार्यक्रम हुँदैछ। ज्ञान केन्द्र डडेल्धुरा, जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय, गन्यापधुरा गाउँपालिकाको आयोजनामा यो कार्यक्रम हुँदैछ। जिल्ला स्थित प्रमुख जिल्ला अधिकारी, ज्ञान केन्द्रका प्रमुख, गाउँपालिकाका उपाध्यक्ष, वडा अध्यक्ष, डिएसपी लगायतको टोली यहाँ आएर औपचारिक रूपमा धान दिवस मनाउने कार्यक्रम छ, यहाँ मनाइँदैछ। यो फाँट जुन सकायलको फाँट छ, यो फाँटमा केही रोपाइँ भइसकेको छ, केही हुँदैछ। ए गोरु जोतेर पनि रोपाइँ हुँदैछ। माथि त्यो हाते ट्र्याक्टर ट्रेलर भन्छ, मिनी ट्रेलरले पनि हुँदैछ। यता भने यो उता जुन यो भिड छ त्यहाँ अब रोपाइँ दिवसको औपचारिक कार्यक्रम गरेर रोपाइँ गर्ने भन्ने छ। जुन हाम्रोतिर सुदूरपश्चिममा अर्थात् नेपालमै रोपाइँ गर्दाखेरि ढोल बजाउने, गीत गाउने हुन्छ, धुमारी चैत गाउने हुन्छ हाम्रो सुदूरपश्चिमतिर। त्यो कार्यक्रम पनि राखिएको छ यहाँ। अहिले म त्यो पनि देखाउँछु तपाईँलाई। किसानका खेतमा रोपाइँ गरी राष्ट्रिय धान दिवस मनाइएको छ। जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ शनिबार डडेल्धुराका विभिन्न स्थानमा 21औँ राष्ट्रिय धान दिवस मनाइएको हो। बृहत खाद्यान्न उत्पादन क्षेत्र तोकिएको गन्यापधुरा गाउँपालिका 3 सकायल फाँटका खेतमा रोपाइँ गरेर कृषि ज्ञान केन्द्र डडेल्धुराले धान दिवस मनाएको कार्यालय प्रमुख खेमराज पनेरुले जानकारी दिए। रोपाइँ गर्ने परम्परागत सांस्कृतिक कार्यक्रमको आयोजना गरी धान दिवस मनाइएको उनले बताए। खेतमा ढोल, झ्याली बाजा बजाउँदै देउडा र चैत गीतको भाकामा पाङ्गो बनाउने चलन रहिआएको छ। पछिल्ला वर्षहरूमा यो संस्कृति परम्परा हराउँदै गएपछि यस वर्ष गाउँका बुढापाकाहरू, जिल्ला समन्वय समिति प्रमुख, प्रमुख जिल्ला अधिकारी, गाउँपालिका उपाध्यक्ष, प्रहरी नायब उपरीक्षक, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यान्वयन इकाइ, रिड कार्यालयका प्रमुखहरूको सहभागितामा सांस्कृतिक कार्यक्रमसहित धान दिवस मनाइएको छ।
सधैँ वर्ष झैँ नेपाल सरकारले तय गरेको राष्ट्रिय धान दिवस कृषि जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ हामी आज गन्यापधुरा गाउँपालिकाको वार्ड नम्बर 3 सकाइलमा हामी उपस्थित भएका छौँ। हाम्रो यहाँ चाहिँ एउटा धानको व्रत कार्यक्रम पनि यही क्षेत्रमा, यही प्लटमा यो सबै बिउ हामीले कृषि ज्ञान केन्द्रबाट दिएको बिउ यहाँ मूल बिउ लगाइएको छ। त्यसै ठाउँमा गर्ने भनेर हामीले चाहिँ यो गरेका छौँ। र यो चाहिँ जलवायु मैत्री नाराले नै झल्काउँछ। अबको दिन यो विश्वव्यापी एउटा समस्या आइसकेको छ, जलवायुको समस्या। जलवायु परिवर्तन भएर, ग्लोबल वार्मिङ भएर यो विभिन्न खेतीपाती किसानहरूमा बढी मार परिराखेको अवस्था छ। त्यसलाई उन्नत प्रविधिका साथ, जस्तो जलवायु मैत्री भन्ने बित्तिकै कहिले पानी धेरै परिदिने, कहिले पानी नपर्ने, अहिले हामी सुक्खामा छौँ, अहिले धान रोपिसक्ने बेलामा कहिले असिना परिदिने, कहिले हिउँ परिदिने, त्यस्तो भए हुनाले विभिन्न प्रकारका त्यस्ता सुक्खा सहने जातहरू, हिलो धेरै पानी सहने जातहरू र खेती प्रविधिमा पनि अलिकति परिवर्तन गरेर जलवायु मैत्री चाहिँ जुझ्ने खालको बनाएर धान उत्पादनलाई वृद्धि गर्नुपर्छ भन्ने मान्यताका साथ यो कार्यक्रम भएको यहाँ चाहिँ भएको छ।
कृषि ज्ञान केन्द्र डडेल्धुराले सकायलका खेतमा रोपाइँ गर्न धानको मूल बिउ अनुदानमा वितरण गरेको थियो। सकायलका करिब 250 बढी स्थानीयहरूले 12 क्विन्टल धानको बेर्ना राखेका थिए। विश्वभरि नै जलवायु परिवर्तनको असर देखिँदै गएकाले जलवायु मैत्री, बढी वर्षा वा सुक्खा सहन सक्ने प्रविधियुक्त बिउ रोपेर उत्पादन बढाउने उद्देश्यले यस वर्ष यहाँ धान दिवस मनाइएको उनले बताए। धानको बिउ उत्पादन गर्न 50% अनुदान रकममा किसानलाई बिउ उपलब्ध गराइएको छ। अनुदानमा बिउका साथै त्रिपाल, मिनी ट्रेलर, सिड बिन किसानलाई वितरण गरिएका छन्। डडेल्धुराको कुल खेतीयोग्य जमिनको 6112 हेक्टर क्षेत्रफलमा धान रोपिन्छ।
यस वर्ष अहिलेसम्म पर्याप्त वर्षा नहुँदा करिब 35% मात्रै रोपाइँ भएको उनले बताए।
सुक्खा खडेरीका कारणले जति रोपाइँ हुनुपर्ने हो त्यति त हुन सकेको छैन, किसानलाई मार्का भएको छ। तथापि थोर थोरै थोर थोरै गरेर पनि किसानहरूले रोपाइँ गरिराख्नु भएको छ र अहिलेसम्म डडेल्धुरा जिल्लामा धान खेत रोपाइँ हुने क्षेत्रफलमध्ये चाहिँ 35 देखि 40% बिचमा चाहिँ रोपाइँ भएको हामीले तथ्याङ्क चाहिँ गरेका छौँ। र अब यसरी नै खडेरी पर्ने हो भने त किसानलाई यो ठुलो मार हुने सम्भावना देखिएको छ। आज असाढ 15 कति पनि वर्षा भएको छैन, टन्टलापुर घाम लागेको छ। आशा छ अब यो बर्खाको बेला हो, मनसुन चाहिँ भित्रिन्छ। र
मनसुन सक्रिय भए पनि पर्याप्त वर्षा नहुँदा धान उत्पादनमा कमी आउने आकलन गरिएको छ। कुल क्षेत्रफल 1,53,800 हेक्टर रहेको डडेल्धुरामा खेतीयोग्य जमिन 11,616 हेक्टर रहेको छ। खेती गरिएको जमिनको क्षेत्रफल 10,667 रहेको छ। यसमध्ये पनि वर्षभरि सिँचाइ हुने जमिनको क्षेत्रफल 3,202 हेक्टर रहेको छ। आंशिक सिंचित हुने जमिनको क्षेत्रफल 1,806 हेक्टर रहेको कृषि विकास निर्देशनालय डोटीको तथ्याङ्क छ। गत वर्ष धान उत्पादकत्व प्रति हेक्टर 3.3 मेट्रिक टन उत्पादन भएको थियो। विक्रम सम्वत 2061 सालमा विश्वका 43 राष्ट्रले संयुक्त राष्ट्र सङ्घलाई अन्तर्राष्ट्रिय धान वर्ष घोषणा गरेका थिए। नेपालमा विक्रम सम्वत 2061 मङ्सिर 29 गतेको मन्त्रीस्तरीय निर्णयअनुसार 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन सुरु गरिएको हो। रोपाइँ धान दिवस यहाँ औपचारिक रूपमा कार्यक्रम सम्पन्न हुँदैछ। अब यहाँ जुन ढोल बजाएर बेहुला धुमारी हिर्काएर अघि त्यहाँ पाङ्गो बनाइयो, अहिले रोप्दै हुनुहुन्छ त्यहाँ। यो आज दही चिउरा खाने दिन पनि दही चिउरा खाँदैछ सबै साथीहरू।